आज हाता पूजा सामान पनि लिनु।
दाईको सामुन्ने बस्नु ल, यता फर्किनु पर्यो नि, यता यता बोल्नु न।
नमस्कार, हामी बाराहीताल मन्दिरमा हामी जाँदैछौँ।
बाराही मन्दिर, बाराही
बाराही मन्दिरमा जाँदैछौँ दर्शन गर्नलाई।
बोटिङ गर्दै
दाइ अलि त अलि भयो।
यो ल फर्किनु
जाऊ तिमी जाऊ, म खिचिदिन्छु कि।
भयो भयो भयो।
खिचिरहेको।
ल ल हेलो,
रमाइलो छ, रमाइलो।
आज रमाइलो छ है। बाह्रै तालबराई मन्दिर जाँदैछौँ है हामी सबैजनाले हेर्नु होला। पोखरा तालबराई मन्दिर, हाम्रो दाई दिदी तालबराई मन्दिर दर्शन गर्न जाँदै हुनुहुन्छ। हामी चाहिँ जान नहुने अवस्था भएको हुनाले हामी वारी नै बस्छौँ। दाई र दिदी चाहिँ पारी गएर दर्शन गरेर आउनुहुन्छ। अब सबैजनाले भिडियो हेर्नु होला तालबराई मन्दिर अनि बोटिङ गरेर जाने हो। ल बाई बाई। यो टिकट नदिई जानु।
के बस्नु जाऊ।
लाउनु।
यसमा टेस्ट लाग्दैन कि मलाई क्यामेरा।
यही यहाँ भिडियो भइरहेको छ है।
ल तालबराई जाँदै दाई भाउजू अम्बिका कार्की।
सबैजनालाई
तिमी डुङ्गेमा जाऊ, डुङ्गेमा जाऊ न अल्प।
त्यो भाइले र उडाइदियो
कहाँ मान्छे भरेपछि मात्रै जाने हो।
हो। ल तालबराई मन्दिर म त जान्न पर्यो, म चाहिँ नजाने अवस्था।
तालबराई मन्दिर, ए फेवाताल,
बिस्तारै घुमाउनु।
फेवाताल। म छिटो गर्छु मैले त। ल यता फर्किनु, यता फर्किनु। ल तिमी खिच।
ल मन्दिर हो त्यहाँ तालको माझा हुनुहुन्छ है तालबराई मन्दिर। ल सबैजनाले पोखरा घुम्न आउनु होला। तालबराई मन्दिर हेर्नु है, मेरो भिडियो हेर्नु भने तालबराई मन्दिर माझा तालको माझा फ्याउ तालको माझा हुनुहुन्छ मन्दिर। हाम्रो जेठाजी जेठानीलाई चाहिँ पठाइदिन लागेको छु मन्दिरमा। ल हेर्नु फ्याउ तालको कस्तो नजिकै हो गाइस, हेर्नु त कति खिचे त यसरी त्यहाँ मन्दिर जाने हो। ल हेर्नु है, भिडियो हेरेर सबैजनाले लाइक सब्सक्राइब सेयर कमेन्ट गर्नु होला। र अनि तालबराई मन्दिर हेर्न मन लाग्यो, यहाँ मेरो भिडियोमा आउनु होला। यो तालको छेउमा छ है गाइस। ल हेर्नु बोटिङ हुँदैछ। मन्दिर गएर कोही आउँदैछन् कि कोही साथीहरू आउँदैछन्। रिजर्भ होला क्या यो मन्दिर कति राम्रो देखिएको हो। ए भगवान्, हेर्नु त कति राम्रो देखेको मन्दिर।
लाउछ फोटो कति।
ए राम,
म दाइ भाउजू आउनु पर्छ घुमाउन आएको छु, मोबाइल छैन।
ल हेर्नु है तालबराई मन्दिर तालको माझामा छ हौ।
पोखरा घुम्न आउनु होला बाहिर हुने मान्छेहरू सबैजना है। पोखरा ब्युटिफुल सिटी, हाम्रो पोखरा ब्युटिफुल सिटी हो गाइस। तालबराई मन्दिर कति तालको माझा हो ल हेर्नु, टपक्क लडेर राखे जस्तै देखिँदो रहेछ है, कस्तो राम्रो देखिएको हो।
जितेले फोन गरेको अहिले
यता फर्केन, तपाईँ यता आउनु ल हेर्नु, हामी बुढाबुढी जान नहुने भएर हेर्नु यहाँ भगवान् यो कालो बनाएको चाहिँ तपाईँको किरिमले हो बुढो।
भिडियोको म कालो यार
तालबराई मन्दिर माझा राखेछौँ है हामीले, बिचमा राखेछौँ है, बिचमा राखेछौँ है हामीले तालबराई।
के किरिमले होइन उमेरले पहिला रगत थियो र रातो थियो जम्मै।
आज म कति वर्षपछि बुढासँग हिँड्दैछु गाइस।
नरिवल पानी, नरिवल पानी हिँड्छ छिँड्छ सबै पाइदियो।
यता हेर्नु त, कति वर्षपछि बुढाबुढी हामी सँगै हिँड्दैछौँ है। यो बुढोसँग नहिँडे कति भयो।
ए दिनदिनै हिँडेको छ, जति हिँडे नपुग्ने बुढीलाई तर पर्सि फेरि चाहिन्छ।
कस्तो राम्रो भ्यू छ भनेदेखि नि आमै। अब हामी यहाँ तालबराई गएर जान्छौँ, हामी सलनकोट जान्छौँ कि पहिला पुँदीकोट जाऊँ, पुँदीकोट जाऊँ,
पुम्दीकोट अनि त खाना खाएर अनि सरङकोट आज दिनभरि हिँड्छु मसँग।
पुँदीकोट जाँदैछौँ हामी। यहाँ रिजर्भ तालमा लिएर रिजर्भ रहेछ। अब कोही आफन्त मान्छे र कोही घुम्न आउनुभयो भने म चाहिँ रिजर्भमा पुरै ताल घुम्नेवाला छु ल। हेर्नु यहाँ मन्दिर कस्तो दामी मन्दिर हो यहाँमा तालको छेउमा। मेरो भिडियो हेर्नुभयो भने पुरै तालबराई मन्दिर, पोखराको फ्यावा ताल र तालबराईको मन्दिर, तालको बिचमा सबै देख्न पाउनुहुन्छ है। चिन्नै नसक्ने देखिराखेको क्या। ल
पालो
रमाइलो लाग्यो, धेरै बेरै लाउनु भयो है,
फोटो खिच्नु होला नि।
रमाइलो भयो।
रमाइलो आयो रमाइलो हुन्थ्यो, केही नै भएन। दाइलाई एउटा फोटो खिच्यो भने नि यता फर्काउने, क्याप लगाएको लाई गर्ने,
तपाईँ उ त्यो सिधा बस्नु त, मन्दिरको सिधा बस्नु, यता फर्किनु। ल यता फर्किनु। एकदम रमाइलो भयो है।
एकदम रमाइलो भयो।
तर ट्याम त धेरै ट्यामै लाउनु भयो नि।
फोटो खिचेको
ल खिच्दिनँ म नि, आउनु
दाइ लागिसक्यो।
यहाँ लिइदिनु,
यो फुकाल्छु ल म,
पर्खिनु अहिले सँगै।
यो पनि फुकाल्छु कि तिमीले ल नि म
ल मन्दिर गएर आउनुभएको, म चाहिँ बाहिरै बसेर हेरेको गाइज भन्न चाहन्छु।
मैले चाहिँ मेरो देवर देउरानीलाई मिस you गरेँ मन्दिरभित्र पर भने
मैले नि कति रमाइलो हुन्थ्यो भिडियो खिच्थेँ भन्ठाने नि, दाइ खोलिसक्नु भएछ, दाइलाई त्यो यसले एकदम गाह्रो भन्छ क्या बोटिङ गर्ने।
मलाई नि ठुलो भइरहेछ, तर लाठी जस्तो हुने यो लाउँदा त
उता गएर सुत्नु भयो अब आउनु मान्छे।
भयो।
मैले जितेको छु है गाइज, मैले 4000 जितेँ आज।
बाजी हारेको चाहिँ म 4000 दिउँला, उधारो है, उधारो उधारो।
ल बाजी हार्नु भयो, मैले जितेँ है।
ल
पुँदीकोट मैले जितेँ आज होइन, मैले जितेँ। जे नि जित्ने भने जित्ने हो। ल बाटो शिवजीको पूजा,
सभा कार्यमा सहभागी हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मिठो चिया रहेछ नि, मुर्गा चिया।
श्रद्धालुहरू सहित महिलाहरूले आफ्ना
आमामा शिवजीको।
आफ्ना परिवारजन
हेर्नुहोस् है,
सङ्घ संस्था समूह
कैलाशैमा शिव शङ्कर छन् छन् त।
तीर्थ गर्न पनि सदा सदाका लागि यस पावन भूमिमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ। जसले जति सक्छ त्यति गरौँ, केही न केही दान सहयोग अवश्य गरौँ। कैलाश धाम निर्माण कार्यमा सहभागी बनौँ।
ल शिवजीलाई लिएर आएको छु।
अनि फेरि शिव मन्दिरमा गाइज
भोले बाबा के दर्शनार्थ भारत देश से भूमेश्वर महादेव मंदिर पोखरा 22 पुंदीकोट आए हुए श्रद्धालु परिजनों, प्राचीन काल से पूजा पाठ होने वाला धार्मिक ऐतिहासिक स्थल दान तथा सहयोग को संकलन करते हुए पुंदीकोट शिवालय के रूप में विकसित होने जा रहा है। इसीलिए अपने कैलाश धाम निर्माण कार्य में सहभागी बनना ना छुटाए। जिससे जितना हो सकता है उतना कीजिए। कैलाश धाम निर्माण कार्य में सहभागी बनिए।
हेर्नु त, त्यता फर्किनु, त्यता फर्केर बस्नु त, यता
पावन पवित्र भूमि भूमेश्वर महादेव मंदिर परिसर को दर्शन करके इस पवित्र स्थल के अधूरे निर्माण कार्य को समापन करने में सहयोगी बनना ना छुटाए। जय शंभु, जय भोलेनाथ।
जानु, उता फर्केर। तपाईँ यता आउनु, तपाईँ ए दाइसँग बस्नु नि त एकछिन दाइसँग। ल ल शिवजी देखाउनु है। ल जानु, म भिडियो खिच्छु। नाचेर हाम्रो जेठाजु जेठानी नाचेर ओदाम छ, ओदाम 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 ओदाम। यता जाउँ न भित्र। पुँदीकोट आएको छौँ गाइज हामी, पुँदीकोट घुम्न सबैजनाले मिका कार्की भिडो भला हेरेर बस्नु होला। पुँदीकोट आएको छौँ है, पुँदीकोट। हेर्न यहाँ कति रमाइलो छ हो हाम्रो पोखरा। हाम्रो पोखरा धेरै राम्रो छ गाइज। ल हेर, ल हेर्न हाम्रो पोखरा कति सुन्दर छ हेर्न त। शिवजीको बासा कैलाशैमा शिवजी। अच्छा अच्छा हो, ल सरी सरी सरी, जुत्तै
बाबु जानुहुन्न है।
जानु उता फर्किनु, तपाईँ दुईजना
आला बघा तो पूर्ण प्रदक्षिणा घालतोय
जानु, दुईजना उतै बस्नु जानु दाइ तपाईँ।
गणपती. तो बघा येऊ राहिला, असा गोल फिरतोय कंटिन्यू. पृथ्वी प्रदक्षिणा. आई वडिलांना एक फेरी घातली ना तरी पृथ्वी प्रदक्षिणा केल्याचं पुण्य आहे ना, म्हणून तो गणपती तिथे ठेवलेला आहे. कार्तिक आणि गणपती दोघं सख्खे भाऊ. तर त्यांनी पार्वती मोरावर बसून प्रदक्षिणा करायला गेला आणि यांनी काय केलं, आई वडिलांना सुद्धा फेरी.
यता घुमाम घुमाम है, ल आउनु घुमौँ, घुमेर गइहालौँ। पुँदीकोटै हाम्रो यो पुँदीकोट यति रमाइलो होइन। शिवजीको बासा कैलाशैमा यस्तो ठाउँ छ कि पुँदीकोट भनेको। ल सबैजना मेरो भिडियो अमिका कार्की ढेँडो भलक हेरेर सबैजना बस्नुभएको साथीहरू आउनु होला। पुँदीकोट असाध्यै रमाइलो छ, पारिपट्टि बेलुङ छ गाइज, असाध्यै रमाइलो छ। 108 शिवलिङ्ग हो। अब हामी यहाँ दायाँपट्टि आएको छौँ, पछि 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 पछाडि चाहिँ आएको छौँ हामी यहाँ पुङ्दीकोटमा। हेर्नु आज बादल लागेको छ के, सब बादल लागेको छ। Hello, how are you? I am also fine. ल हेर्नु है, सब हामी यता यस्तो रमाइलो होइन। ल हेर्नु, म चाहिँ मेरो बुढा हुन्न हुने भएर हो, म चाहिँ मेरो बुढा चाहिँ हुन्न, घुमाउनु मात्रै उ गरेछ। अनि यता म चाहिँ घुम्न आएको छु जेठाजु जेठानीलाई लिएर, हरिउनबाट दाइ दिदी आउनुभएको छ, त्यो भएर म यहाँ पुङ्दीकोट देखाइदिन लिएर आएको छु। ल सबैजनाले हेर्नु होला, लाइक सब्सक्राइब सेयर गर्नु होला लु भन्न चाहन्छु।
चकार चण्ड ताण्डव तनोतु न शिवं शिवं।
ओ यहाँ हाम्रो जेठानी फेरि चक्का चन्नो
जटाटवी गलज्जल प्रवाहपावितस्थले गले बलम्बे लम्बितं जङ्गतुङ्गमालिकं
सबै भन्न आएको छ यी डम्मरू। ल पछाडि है शिवजीको पछि भाग है, हेर्नु होला पछि।
रोढं चकार चण्ड ताण्डव तनोतु न शिवं शिवं।
ल शिवम शिवम नन्दानी विलासिन भोले बाबा की जय, शिवजीको जय, शिव शिव हर हर।
भोले बाबा भोले बाबा की जय। शिव नाचेर बाङ्का भल्छ र हाँगै भाँचेर कैलाशमा शिवजी जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। शिव नाचेर बाङ्का भल्छ र हाँगै भाँचेर।
बादल लाएर हो क्या आज झन् यस्तो भयो। ल हेर्नु है,
शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। बोल, ओहो सरी है।
ओम
ओम नमः शिवाय, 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 ओम नमः शिवजी।
नमः शिवाय।
कैलाशैमा शिव बसे बाँसुरीको धुन धुन बजाउने शिव उनै हुन्। ल ओम नमः शिवाय, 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 ओम नमः शिवाय। ल हेर्नु है,
ए के गर्नु
4000 अब घर गएपछि झिकिन्छ। अब हामी घर जाँदैछौँ, भोक लागेको अवस्था। अब भात खाएर फेरि हामी घुम्न जान्छौँ। घुमेको भिडियोमा राखे राखे गर्छु है गाइस।
आज म फेरिसक्यो जतालाई लैजा।
राष्ट्र ब्याङ्क, नेपाली राष्ट्र ब्याङ्क। ल यो राष्ट्र ब्याङ्क सार्मी सबै बसेको अवस्था। अब यहाँबाट हो मेरो घर जाने बाटो। आइपुग्यो रत्नचोक, ल नामै रत्नचोक। अब यहाँ चाहिँ बाटो बिग्रेको अवस्था। फेरि स्कुल आइपुग्यो है, जनप्रिय स्कुल, जनप्रिय मावि स्कुल नेरी नै हो मेरो घर। ल हेर्नु गाइस, 7 स्टार नेरी। सिर्जा हाम्रो घर जाने बाटो छिर्न आँटे है।
छैन छैन, अब
चोकको बाटो यता गए पनि बाटो, उता गए नि बाटो। हामी चाहिँ एकदम राउन्ड के राउन्ड हान्ने ठाउँमा मेरो घर छ होइन, न्यु रोड के न्यु रोड।
न्यु रोड, न्यु रोड, ल ल ल ल, new road, new road, new road.
मेरो न्यु रोडमा घर छ। ल हेर्नु होला, यो न्यु रोडमा आइपुगेँ, यो घरमा आइपुगेँ मैले, मेरो हाउस है। ल हेर्नु, मेरो हाउसमा आइपुगेँ मैले गाइस। म घुमेर पुँदीकोट घुमेर ल भान्से यता छन्, भोकाले लाटे भएको म घर आइपुगेँ। ल मैले ठाउँ ठाउँको भिडियो घरको नि खिचेर हालिदिएको छु। ल सबैजना हेर्नु होला, मेरो हाउसमा आइपुगेँ म। यो पनि मेरो हाउस। सिजु सिजु भात खाइ सिजु। ल मेरो तिउन तरकारीहरू पनि हेर्नु होला गाइज, फुल पनि हेर्नु होला गाइज। ल हेर्नु, सबै लाएको छु, खाना आउनु होला भन्न चाहन्छु म चाहन्छु। बाई साथीहरू, बाई बाई। ल मैले घर ल्याएँ है, घर आइपुगे अवस्था हामी सबैजना। अब भान्से ऊ त्यतातिर छन्, खाना दिएनन्। ल बाई बाई। आहा कति राम्रो हो। ल हामी पुँदीकोटबाट अब घरतिर लाग्यो, छोरेपाटन आइपुग्न लाग्यो गाइस।
अर्को चाहिँ यो बाटो आउनु पर्ला।
हेर्न त यो जङ्गल कति राम्रो दामी रहेछ। ओहो बाटो एकदम राम्रो छ फेरि, पुँदीकोट जाने बाटो है। ल हेर्नु झन् राम्रो बाटो रहेछ।
यो धेरै छ कि उताबाट चाहिँ हाइवे त नजिकै पऱ्यो, यो धेरै छ कि।
ल पोखरा सहर, पोखरा सहर आयो है, आयो गाइस, पोखरा सहर आयो। कति राम्रो भ्यू हो जङ्गल, मलाई एकदम मनपर्छ हरियाली बाटो। ल ठ्याक्कै यहीँ आइपुग्दो रहेछ त छोरेपाटन, गुम्बा जाने बाटो रहेछ है।
गुम्बा त पहिला जान्थ्यो, अब अहिले त हराइसक्यो
पुँदीकोटै जान्छन्।
सब उनीको जाने।
ल आइपुग्यौँ हामी छोरेपाटन आइपुग्यौँ पुँदीकोटबाट। अब छोरेपाटन पुँदीकोट। मलाई पैसा चाहियो, पैसा जितेको त मैले हो नि, पैसो चाहियो, पैसो कुन चाहिँ पैसो चाहियो, पैसो मलाई पैसो। यहाँ आउनु, यहाँ बाजी ठोकौँ ल, बाजी ठोकौँ ल।
मैले बाइक जितेँ हो, तर पनि दिएँ ल।
ल आहा हा हा हा, यहाँ राख्नु, यहाँ राख्नु। ल यी आमामामा, यी पैसो जितेँ नि मैले। ल हेर्नु, 4000, यी 4000 जितेँ मैले, यी 4000 जितेँ गाइस मैले। ल हेर्नु, हजुर
एकैछिनमा 4000 युट्युबभन्दा जिते।
जितेँ मैले। कसले जितेको अरे भनिदिनु त। ल मैले जितेँ 4000 जितेँ मैले।
देउरानीले देउरले हात
11:30मा पुगिन्छ भनेको थिएँ, आफूले चाहिँ 11 बजे पुग्छ भन्नुभएको थियो। मैले जितेँ है गाइस, पुँदीकोट गएको मैले जितेँ।
यो भगवान्को धर्मस्थलमा लिएर जानुभयो मेरो देवरले, धेरै धेरै धन्यवाद देवर देउरानीलाई।
ए ए मैले पैसा चाहिँ मैले जितेँ अवस्था है। ल जितेँ 4000 बाजी राखेको थियो बुढाबुढीले। मैले भनेको ठ्याक्क समय टाइममा पुगे हुनाले आफूले कुदाउनु भएको थियो, फेरि कुदाउँदा नि पुग्नु भएन कि, कुदाउन चाहिँ कुदाउनु भएको थियो। 4000 जितेँ। बाई साथी।